हेलो नमस्ते, welcome back to my YouTube channel Manish Narkuri. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा है। अनि म चाहिँ केही विगत दिनदेखि चाहिँ म अलिक बिरामी थिएँ, अनि त्यही कारणले गर्दाखेरि मेरो भिडियो नआएको है। अनि अहिले चाहिँ फुल्ली चाहिँ रिकभर भएको छैन म, तर पनि मैले चाहिँ यो भिडियो चाहिँ किन बनाउनु लागेको भन्दाखेरि चाहिँ मेरो प्रिभियस भिडियोहरूमा चाहिँ होइन एउटा राखेको थिएँ मैले, जुन चाहिँ एजुकेसन रिलेटेड राखेको थिएँ, बिबिएस फोर्थ इयरको रिपोर्ट, जुन हामीले रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ त्यो रिपोर्टको बारेमा चाहिँ म राखेको थिएँ भिडियो होइन। अनि त्यो राखेको भिडियोमा चाहिँ मानिसहरूको धेरै चाहिँ अब धेरै लाइकहरू आएको रहेछ होइन, धेरै मन पराउनु भएको छ। So thank you so much for this. अनि त्यस पछाडि चाहिँ त्यो भिडियोमा चाहिँ यति कमेन्ट आयो कि होइन, मैले रिप्लाई पनि गर्न गाह्रो भयो। अनि त्यही माथि फेसबुक र इन्स्टाग्राममा त म्यासेज धेरै नै आयो क्या, कसरी के गर्ने हो भनेर होइन, पुरै सोध्नु भयो कि। अनि त्यही कारणले गर्दाखेरि मलाई धेरै रेस्पोन्स पनि गर्न गाह्रो भयो। अनि त्यही कारणले गर्दाखेरि भिडियो पनि एउटा बनाइदिनु कसरी के भनेर भन्नुभएको थियो। त्यसैले चाहिँ मैले चाहिँ अहिले चाहिँ भिडियो बनाएको छु यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म यो भिडियो बनाउनुको कारण त्यही हो क्या। अनि त्यस पछाडि चाहिँ अर्को कुरा भन्दाखेरि चाहिँ अहिले ठ्याक्कै ब्याचलरको एक्जाम सकिरहेको छ, अनि अहिले चाहिँ रिपोर्ट बुझाउने टाइम भएको छ क्या। अनि त्यो रिपोर्ट बुझाउने टाइममा चाहिँ होइन अहिले चाहिँ पुरै मान्छेहरूलाई पुरै प्रेस हुन्छ क्या। यस्तो हुन्छ क्या तपाईँको चाहिँ एउटा बिबिएस, म चाहिँ खास गरी ब्याचलरको बिबिएस फोर्थ इयर हो होइन। I have complete my graduation चाहिँ हालैमा ठ्याक्कै 2018मा मैले कम्प्लिट गरेको हो। अनि त्यसमा चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ, अनि त्यो भिडियोले चाहिँ धेरै नै हेल्प गर्नुभयो होला सायद सबैलाई होइन। त्यही कारणले गर्दाखेरि यति मन पराउनु भएको कारणले गर्दाखेरि क्वेसनिङ यतिको आएको, I feel that है। अनि म चाहिँ अब त्यति भिडियो ढिला गर्न चाहन्न है, किन गर्दाखेरि म अलिकति बोल्न पनि अलिक गाह्रो भइरहेको छ, मलाई अलिकति थ्रोट प्रब्लम पनि भइरहेको छ होइन। सो हजुरहरू अब कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट अनि लाइक अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला है। ब्याचलर पढ्नेहरूको लागि छ है, जुन चाहिँ बिबिएस ब्याचलर अफ बिजनेस स्टडिजको लागि है, किनकि I am also in this field होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ मेरो हातमा चाहिँ मेरो पहिलाको जुन मैले बनाएको रिपोर्ट होइन त्यसकै बारेमा छ, जुन चाहिँ profitability analysis of NIC Asia Bank Limited भनेर बनाएको छु। म चाहिँ यता टियु युनिभर्सिटीबाट बिलोङ्स गर्छु होइन। अनि खासमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ सब्जेक्टमा चाहिँ एउटा रिसर्च भन्ने सब्जेक्ट हुन्छ होइन। त्यो रिसर्च सब्जेक्ट चाहिँ हाम्रो 50 मार्क्सको मात्रै हुन्छ क्या। 50 मार्क्सको चाहिँ किताबको भयो, अनि 50 मार्क्स चाहिँ यसको लागि हो क्या है। अनि 50 मार्क्स चाहिँ हामी किताबै पढ्छौँ, अनि 50 मार्क्स चाहिँ रिपोर्ट राइटिङ हुन्छ, जुन चाहिँ एक्जाम सकिसकेपछि है, हाम्रो fourth year exam final exam सकिसकेपछि बाँकी टाइममा चाहिँ हामीले ठ्याक्कै 1 महिना 2 महिनाभित्रमा हामीले यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। कम्प्लिट गरेर कलेजमा दिनुपर्ने हुन्छ है। अनि हामीलाई चाहिँ एउटा यता मान्छेहरू यता स्टुडेन्टहरू सबभन्दा झुकिने पार भनेको चाहिँ होइन यो लेटरहरू क्या, लेटर प्याड एउटा कलेज दिन्छ क्या। यो एउटा चाहिँ सुपरभाइजर रिकमेन्डेसन भन्छ होइन, सुपरभाइजर रिकमेन्डेसन भन्छ एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ इन्डोर्समेन्ट लेटर है। इन्डोर्समेन्ट लेटर र सुपरभाइजर रिकमेन्डेसन लेटर भनेको दुईटा चाहिँ कलेजले आफै प्रोभाइड गर्छ है, हामीले यताबाट केही गर्नु पर्दैन। यो चाहिँ कलेजले तपाईँको रिपोर्ट तयार गरिसकेपछि सबै हेरिसकेपछि अनि चाहिँ नबिग्रोस् भनेर लेटर प्याड यसरी दिन्छ है। जस्तै यो किटिनी कलेजको हो होइन, यसरी दिन्छ है, यस्तो दिन्छ। अनि हामीले चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। खासमा चाहिँ रिपोर्ट राइटिङमा तिनवटा मात्रै लेटर हुन्छ। एउटा डिक्लेरेसन लेटर जुन चाहिँ हामीले अलरेडी डिक्लेयर गरेको हुन्छौँ यहाँ होइन। अनि अर्को भनेको चाहिँ हामीसँग मैले भनिसकेको छु इन्डोर्समेन्ट लेटर र सुपरभाइजर रिकमेन्डेसन है, ल भनेर तिनवटा हुन्छ है। अनि अर्को एक्नोलेजमेन्ट चाहिँ यता सुपरभाइजरको समथिङ यहाँ राखिसकेको हुन्छ, तर पनि हामीले लेटर मेन भनेको चाहिँ तिनवटा हुन्छ। अनि त्यसपछि कन्टेन्टहरू गरेर यतिकै जान्छ है। मेरो पहिलाको भिडियो चाहिँ म यता डिस्क्रिप्सन राखिदिन्छु कि त आई बटन राखिदिन्छु, अब हजुरले हेर्न सक्नुहुन्छ है। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ हामी यो रिपोर्ट राइटिङ छ नि, यो रिपोर्ट सबमिट गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रपोजल दिनुपर्ने हुन्छ, प्रपोजल सबमिट गर्नुपर्ने हुन्छ कलेजलाई है। प्रपोजल सबमिट गर्नको लागि चाहिँ म प्रपोजलको लागि चाहिँ धेरै कुराहरू भन्न चाहन्न, किनकि प्रपोजल भनेको चाहिँ जब तिन चार पेजमा आफ्नो ठ्याक्कै यही फर्मेट, यो अगाडिको फर्मेट हुन्छ। अनि त्यसपछि भित्र चाहिँ प्रपोजल भनेको अब त्यही डिफिनेसन हुन्छ होइन। अनि त्यो डिफिनेसनको जस्तै एनआइसी एसिया ब्याङ्कको बनाइरहेको छ भने त्यो एनआइसी एसिया ब्याङ्कको बारेमा डिफिनेसन अनि अब्जेक्टिभ्सहरू होइन, त्यसको लिमिटेसनहरू, यस्तो प्रपोजलहरू पुरै त्यो राखेर राखिदिने त्यति हुन्छ क्या। केही खास गरी भनेको चाहिँ प्रपोजल भनेको चाहिँ तपाईँको टपिक चाहिँ सेलेक्ट गर्नको लागि चाहिँ बनाइन्छ है। जे होस् अरू स्टुडेन्टले आफ्नै क्लासमा अरूले चाहिँ त्यही टपिकमा चाहिँ नबनाओस् भनेर चाहिँ आफूले पहिला नै टपिक सेलेक्सन गर्नु हो कि। अनि टपिक सेलेक्ट गरिसकेपछि होइन, प्रपोजल हामी सबमिट गरिसकेपछि चाहिँ अनि पछिको पाटो भनेको चाहिँ रिपोर्ट राइटिङ हो क्या। हामीलाई एउटा कुरा चाहिँ यति बुझ्नुपर्छ कि होइन, अब ब्याचलर सकेर अब रिपोर्ट बनाइरहेको मान्छेले पनि हेरिरहनु भएको छ भने चाहिँ ठिकै छ होइन, राम्रै छ उहाँहरूलाई। अनि मेन भनेको चाहिँ ब्याचलर पढिरहनु भएको अब आगामी फोर इयर छ नि, उहाँहरूको लागि चाहिँ बेस्ट टिप्स भनेको चाहिँ तपाईँले यो प्रपोजल र रिपोर्ट राइटिङ जुन लेख्नुहुन्छ नि, हो यो प्रपोजल र रिपोर्ट राइटिङ भित्रकै होइन, यो नै होइन, यो चाहिँ प्र्याक्टिकल भयो। यो प्र्याक्टिकल प्लस थ्योरी त्यो किताबमा हामीले पढ्छौँ नि 50 मार्क्सको, मैले अघि भनेको त्यो 50 मार्क्सभित्र पनि यही प्रपोजल र रिपोर्ट राइटिङ बाहेक अरू केही छैन क्या, नयाँ सेम टु सेम हो क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हल्का ट्रिक लगाउनु होला है, टिप्स हो यो चाहिँ है। अनि मैले अर्को भन्न खोजेको चाहिँ अनि त्यस पछाडि हामी प्रपोजल सबमिट गरिसकेपछि चाहिँ हाम्रो चाहिँ रिपोर्टको पालो सुरु हुन्छ है। रिपोर्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब सरहरूले हामीलाई, सुपरभाइजरले अब हामीलाई सजेस्ट गर्नुहुन्छ यतिको गाइडलाइन्सहरू यो यति यति भनेर होइन मिलाउनु भनेर भने हुन्छ होइन। हामीले चाहिँ अरू केही हेर्नु परेन, टियु सिधै गुगलमा जाने अनि त्यस पछाडि सर्च गर्ने टियु रिपोर्ट राइटिङ गाइडलाइन्स भनेर गर्ने नि, अनि त्यस पछाडि सर्च गर्दाखेरि सबै ट्याक ट्याक लाएर उसले नै दिइरहेको हुन्छ। त्यही फर्मेटमा हामीले बनाउन सकिन्छ है, अरू कहीँ केही सुन्नु परेन। अनि अर्को भनेको चाहिँ सोर्स, डाटाहरू चाहिँ कहाँबाट लिने है, डेटा सोर्स चाहिँ कहाँबाट लिने भनेर क्वेसन चाहिँ हामीलाई धेरै आइरहेको हुन्छ। अनि अब डाटा सोर्सको लागि चाहिँ कहीँ जानु परेन, त्यही गुगलमा गएर जस्तै मैले एनआइसी एसिया ब्याङ्कको बनाएको छु भने एनआइसी एसिया ब्याङ्कको बारेमा डिटेल्स तरिकाले आइहाल्छ। अनि मेन भनेको चाहिँ केही हामीले डाटाहरू अब टेबलमा राख्नुपर्ने हुन्छ नि होइन। सपोज जस्तै ल मैले इपिएस भनेर राखेको छु है, हेर्न सक्नुहुन्छ है, इपिएस भनेर राखेको छु नि है। तर हामीले यो डाटा राख्दाखेरि चाहिँ 5 वर्षको राख्नुपर्छ है, 5 वर्षको लागि, 5 वर्षको राख्दाखेरि चाहिँ अलि राम्रो देखिन्छ कि है। सो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष है। त्यही कारणले गर्दाखेरि मैले 5 वर्षको राखेको छु। डाटा चाहिँ सबै नेटबाट लिन सकिन्छ है। अनि अर्को कुरा भनेको चाहिँ हामीले भुल्नै नहुने कुरा भनेको चाहिँ अन्तिममा मान्छेहरूले चाहिँ होइन, स्टुडेन्टले सबभन्दा मिस्टेक गर्ने भनेको चाहिँ यो रिफरेन्समा गर्छन् कि, यो रिफरेन्समा कि है। यो चाहिँ मान्छेहरूले चाहिँ प्रायः सबले एउटा के भन्छ बिगारिरहेको हुन्छ, रिफरेन्स यतापट्टि पछाडिको हुन्छ है। यो रिफरेन्स चाहिँ राख्नुपर्ने हुन्छ है, किनकि रिफरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो जुन तपाईँले रिपोर्टभित्र तपाईँले डेटाहरू इन्क्लुड गर्नुहुन्छ नि होइन, हो त्यो डेटाहरू चाहिँ कहाँबाट चाहिँ लिनु भएको त, तिमीले आफै लेखेको हो त्यो डाटा भनेर पुरै त्यहाँ क्वेसनिङ हुन्छ क्या। अनि त्यही कारणले गर्दाखेरि रिफरेन्समा गर्दाखेरि चाहिँ चेक गर्ने मान्छेले पनि, सरले पनि होइन, ओहो यो मान्छेले त यहाँबाट यो जस्तै एउटा हुन्छ नि, सपोज यो किताबको एउटा जस्तै यक्स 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 भन्ने किताबको अथवा एबिसी भन्ने किताबको जस्तै ए भन्ने हेडिङमा अथवा 1 पेज नम्बरमा यो कवि अथवा यो राइटरले लेखेको हो भनेर पुरै त्यहाँ रिफरेन्समा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। विथआउट this reference होइन तपाईँको रिपोर्ट चाहिँ मेबी अब अलिकति डिस्क्वालिफाई पनि हुनसक्छ होइन। सो हजुरहरूले चाहिँ रिपोर्टको लागि चाहिँ मजासित चाहिँ राम्रोसँग ध्यान दिएर गर्नुपर्छ। तपाईँको 40+ मार्क्स चाहिँ छ नि यहाँबाट सजिलै तरिकाले आउँछ है। यो चाहिँ तपाईँहरू क्लियरिफाई गर्नु है, तपाईँहरू चाहिँ ढुक्कले बस्नु, 40+ चाहिँ मजाले आउँछ है रिपोर्ट राइटिङ लेख्दाखेरि। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा एउटालाई चाहिँ पुरा चाहिँ ध्यान गर्नु होला। मेरो चाहिँ 48 आएको थियो। सो अनि मैले चाहिँ अलिकति ब्रिफिङ पनि गरेको थिएँ, अनि त्यही कारणले गर्दाखेरि पनि हो है। ल म चाहिँ अब हजुरहरूलाई अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, रिपोर्ट राइटिङ त्यस्तो गाह्रो छैन हजुरहरू होइन। अनि मेन भनेको चाहिँ हजुरहरूले लिने डाटा सोर्स भनेको चाहिँ वेबसाइटबाटै हो। अनि कसरी बनाउने कसरी त्यो गर्ने भनेर गरेको चाहिँ मैले अलरेडी अगाडिको भिडियोमा बनाइसकेको छु, मैले भनिसकेको छु, डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहीँबाट हजुरले हेर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ मैले के के कसरी भन्ने कुरा चाहिँ मैले यो भिडियोमा भनिसकेको छु। मलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ बोल्न अलिक अप्ठ्यारो भइरहेको छ। एट the end होइन, म अन्तिम भिडियोमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिममा यो मैले लेखेको रिपोर्ट राइटिङमा चाहिँ होइन अलिकति पनि मिस्टेक चाहिँ त्यस्तो मैले देखेको छैन, किनकि आफैले सबै एउटा एउटा गल्ती गल्ती एनालाइसिस गरेर नै मैले होइन पछि राम्रोसँग कति 3-4 पटक पछि चाहिँ मैले तयार पारेको हुँ। म हजुरहरूलाई देखाउने छु यो भिडियोको अन्तिममा है। ल अब चाहिँ म सुरु गर्छु। हजुरलाई केही डाउट्सहरू केही छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला होइन, म फेरि पनि बनाउने छु। सो अब चाहिँ म लास्टमा देखाउँछु है त। फर्स्ट अफ अल चाहिँ हजुरले देखिरहनु भएको छ मेरो एनआइसी एसियाको ब्याङ्कको बारेमा छ होइन। अनि फर्स्टमा चाहिँ हाम्रो चाहिँ पेज नम्बर 1 मा चाहिँ यही हुन्छ है, अगाडिको हेडिङ फर्मेट हुन्छ। अनि सेकेन्डमा चाहिँ यता डिक्लेरेसन लेटर भनेर भनेको हुन्छ है, डिक्लेरेसन लेटर हजुरहरूले चाहिँ यसरी बनाउनु पर्ने हुन्छ है। मैले चाहिँ आफ्नो रिपोर्ट चाहिँ हजुरलाई देखाइरहेको छु। अनि सेकेन्डमा चाहिँ इन्डोर्समेन्ट लेटर जुन चाहिँ फर्मेट कलेजले प्रोभाइड गर्छ भनेर मैले अलरेडी भनिसकेको छु। अनि अर्को भनेको इन्डोर्समेन्ट, यो पनि कलेजले नै दिन्छ क्या यो लेटर पनि। अनि फोर्थमा चाहिँ यता एक्नोलेजमेन्ट पनि छ है। अनि त्यस पछाडि टेबल अफ कन्टेन्ट्स, अनि तपाईँहरूलाई थाहै छ होइन। अब टेबल अफ कन्टेन्ट्स भइसकेपछि सिधै जाने जाने। अनि इन्ट्रोडक्सन पार्ट एउटा हुन्छ, प्रोफाइल एउटा हुन्छ है, तपाईँले हेर्नुपर्ने कुराहरू। अनि अर्को अब्जेक्टिभ्स, सिग्निफिकेन्स है, अनि लिटरेचर रिभ्यू। यो सब मैले भनेको छु नि, यो सबै कुराहरू हेडिङ हेडिङ छ नि। 50 मार्क्सको त्यो किताब हुन्छ नि, त्यो रिसर्च किताब, त्यो भित्र नै सबै यही हो क्या, अरू केही नयाँ छैन है। ल यही हो है, त्यस्तो अरू केही नयाँ छैन। ल यो हेडिङ हेडिङ छ नि, यो सब हेडिङ त्यो 50 मार्क्सको यो थ्योरिटिकल किताबमा पढ्नुपर्ने हुन्छ कि। अब डेटा प्रोसेसिङ एनालाइसिसको अब इपिएस डिपिएस राखिने होइन, हजुरहरूले चाहिँ ब्याङ्कैमा लिनुपर्छ भन्ने छैन होइन, हस्पिटालिटीको पनि लिन सक्नुहुन्छ है। अनि यही हो है, मैले अघि पनि तपाईँहरूले देखाइसकेको छु। ल ल 5 वर्षको डेटा लिने भनेर भनेको छु होइन। अनि अन्तिममा चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ यता अन्तिममा यो सब डेटा सोर्सहरू हो है। समरी एउटा भयो, अनि कन्क्लुजन है, समरी र कन्क्लुजन पछि चाहिँ लास्टमा रिफरेन्स है, बिब्लियोग्राफी पनि भन्छ होइन, बिब्लियोग्राफी पनि हुन्छ। यो चाहिँ रिफरेन्स भनेर भन्छ है, हजुरले देख्न सक्नुहुन्छ। जस्तै अधिकारी देव राज 2015 रिसर्च मेथोडोलोजी भनेर भनेको छ, Kathmandu Asmita books publish and distributor limited भनेको छ है। अधिकारी भन्ने देवराज अधिकारी भन्ने मान्छेले 2015 सालमा चाहिँ लेखेको हो भनेर भनेको छ। जुन चाहिँ यहाँ अगाडिको यो डिफिनेसनहरू हुन्छ नि, यो डिफिनेसन चाहिँ यो मान्छेले लेखेको भनेर भनेको हो, जुन चाहिँ रिफरेन्समा मैले राखेको अघि नै भनिसकेको छु है। ल हजुरलाई केही अर्को डाउट्सहरू छ भने प्लिज कमेन्टमा भन्नु होला होइन। अहिलेको लागि चाहिँ यति नै। See you soon, bye bye.
Damn, my girl about a 10. I should fuck her in a Benz.